नेपाली कंग्रेसको महासमिति बैठक समापनका दिन पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूहरूबीच डिप लभ अर्थात् गहिरो प्रेम परेको बताएका थिए। उनीहरूले पार्टीमा गुटबन्दीको अन्त्य र मेलमिलाप भएको सन्देश दिन यस्तो अभिव्यक्ति दिएका थिए। तर त्यो तहको भावनात्मक एकता कंग्रेस संगठनमा देखिसकेको भने छैन। यसै विषयमा कंग्रेस नेता प्रकाशमान सिंहसँग सहकर्मी डीपी उपाध्यायले गरेको यो कुराकानी।
महासमिति बैठक 10 दिन लगाएर भए पनि अन्तत मेलमिलापमा टुङ्गेको जस्तो देखियो। शीर्ष दुई नेताले डिप लभ परेको पनि भने। काङ्ग्रेसमा तपाईँहरू सबैबीच डिप लभ भएको स्थिति हो अहिले?
मलाई चाहिँ अचम्म चाहिँ लाग्छ। त्यो के हो त भन्दाखेरि पार्टीलाई चाहिँ अझ इफेक्टिभ गर्नु पर्यो, पार्टीलाई चाहिँ बेटर म्यानेजमेन्ट गर्नु पर्यो, अझ राम्रो व्यवस्थापन गर्नु पर्यो र चाहिँ जुन भनौँ न हाम्रो चाहिँ पार्टीको चाहिँ विधानले निर्देशित गरेका कार्यहरू चाहिँ समयमा पुरा गर्नु पर्यो भनेर चाहिँ आवाज उठाउँदाखेरि यो चाहिँ विभाजन गर्न चाहिँ खोज्यो भनेर चाहिँ भन्ने त्यो कतिको चाहिँ त्यसमा चाहिँ अब यो चाहिँ के छ भने दम त्यसमा चाहिँ छ र
भनेको तपाईँ यो डिप लभसँग सहमत हुनुहुन्न, फेक हो यो?
होइन, मैले भने नि यो चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ डिप लभको अब उहाँहरूले चाहिँ जसले चाहिँ बोलेको हो उहाँहरूले चाहिँ कुन सेन्समा चाहिँ उहाँहरूले चाहिँ कुन फिलिङबाट कुन सेन्टिमेन्टबाट बोल्नुभएको त्यो त कन्टेक्स्ट उहाँहरूले चाहिँ थाहा होला। पार्टीभित्र चाहिँ के छ भन्दाखेरि बेटर पर्फर्म गर्नुको लागि त आवाज त उठिरहेछ नि त, प्रश्न त्यति मात्रै हो। त्यसमा चाहिँ अलिकति कमी कमजोरी आइरहेको छ कि भनेर चाहिँ अब चाहिँ आवाज चाहिँ उठाइरहेको हुँ। अब त्यसमा अब किन उस गर्ने, मैले नि अब आवाज उठाइरहेको छु। अब त्यो भन्यो भन्दैमा चाहिँ फेरि पर्सनल अट्याक पनि होइन। यो त के छ भन्दाखेरि सैद्धान्तिक र पार्टीलाई चाहिँ केन्द्रबिन्दुमा राखेर पार्टीको इन्ट्रेस्टलाई हामी चाहिँ आवाज उठाएको।
महासमिति सक्दै गर्दा शीर्ष दुई नेताले भाँड्न खोज्यो भनेर के तपाईँतर्फ सङ्केत गरेका हुन्? त्यसो भए
त्यो सङ्केत उहाँहरूले कसलाई गर्नु खोज्नु भएको त्यो एब्स्ट्र्याक्ट जस्तो लाग्छ मलाई। म त के छ भन्दाखेरि एब्स्ट्र्याक्ट तवरले बोल्ने खालको मान्छे पनि होइन। अब यो चाहिँ कम्युनिस्टहरूको चाहिँ यत्रो बिगबिगी भइरहेको बेलामा यो चाहिँ के छ त भन्दाखेरि पार्टीले चाहिँ कम्युनिस्टहरूलाई चाहिँ कन्टेन गर्नुको लागि, रोकथाम गर्नुको लागि, चेक गर्नुको लागि पनि त काङ्ग्रेस इफेक्टिभ पार्टीको रूपमा चाहिँ अगाडि बढाउनु पऱ्यो नि। यसमा चाहिँ पार्टीलाई चाहिँ इन ट्रु सेन्स भन्छ नि, यो चाहिँ सही अर्थमा चाहिँ बोल्नुको लागि मात्र नभइकन सही अर्थमा चाहिँ संस्थागत रूपमा यो पार्टीलाई अगाडि बढाउनु पर्यो भन्ने भनाइमा चाहिँ जोड दिइरहेको छु मैले।
पार्टी सञ्चालनका विषयमा, पार्टी सङ्गठनका विषयमा पार्टीभित्र अहिले पनि फरक मत छ त्यसो भए?
होइन, मैले भनिहालेँ नि, चित्त नबुझेको कुरा त हामी त भन्छौँ नि त। यो चाहिँ के छ भन्दाखेरि पार्टीलाई अझ राम्रो गर्नु पर्यो भनेर चाहिँ आवाज।
16 गतेदेखि ल्याउने भनेको काङ्ग्रेसको कार्यक्रम कस्तो हो? त्यो के पार्टी एकताको सन्देश दिने हो वा सरकारमाथिको आक्रमण बढाउने हो वा सरकारको लागि घेराबन्दी गर्ने प्रयास हो?
त्यसमा चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन जारी भएको संविधान छ त्यसलाई चाहिँ संस्थागत गर्नुको लागि जुन अहिले चाहिँ यो ढिलासुस्ती भइरहेको छ, जुन प्राथमिकतामै नपरेको जस्तो चाहिँ जुन अहिलेको चाहिँ यो द्वितीय सरकारले चाहिँ गरिरहेको छ, यी सबै कुराहरूलाई चाहिँ अब चाहिँ पार्टी वर्कर्स र चाहिँ समर्थकहरूलाई चाहिँ जानकारी गराउनलाई चाहिँ गर्ने हो नि।
भनेको यसपटक अन्त्यमा म पार्टीभित्रै फर्केँ, महासमितिको प्रसङ्गमा जाउँ। तपाईँ महासमितिको आवाज उठाउने नेताभित्र पर्नुहुन्छ। महासमिति जेका लागि डाकिएको थियो, भावी रणनीति तय गर्न, पार्टीको सङ्गठन बलियो बनाउन र निर्वाचनको समीक्षा गर्न, तिनटै चिजमा सफल भयो पार्टी वा कार्यकर्तालाई थपडी बजाएर त्यसै पठाइयो?
विधानमा उल्लेखित जुन बुँदाहरू छन्, स्पिरिट छ, त्यो स्पिरिट अनुसार चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ हाम्रो चाहिँ अलिक कमजोरी चाहिँ देखिरहेको छ। काम त थुप्रो छ नि त, गऱ्यो भने त राम्रो हुन्छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि मैले भने इम्प्लिमेन्टेसनमा अब त्यो चाहिँ के छ भन्दाखेरि आउँदो दिनहरूमा चाहिँ देखिन्छ।
वर्तमान नेतृत्वले सक्छ एकदम छोटो गरी।
अब यो त के छ भन्दाखेरि अब यो चाहिँ काम गर्नु अगाडि नै बायसनेस देखाउने यो राम्रो पनि होइन, होइन। अब चाहिँ दिन बित्दै जाला, त्यसको चाहिँ इभ्यालुएसन अब चाहिँ राम्रो गरेको छ भने राम्रो हुन्छ, नराम्रो छ भने त हामी आवाज उठाउँछौँ।